हेलो मेरो सबै प्रियजनहरूलाई, मेरो प्रिय मित्रहरूलाई। आज मलाई दुईजना बहिनीले चाहिँ यो पछाडिपट्टि ढाडको यति ढाड दुख्दाखेरि चाहिँ कस्तो खालको एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। यो चाहिँ घरमै बसी बसी, जस्तो तपाईँहरू जिम, जो चाहिँ जिम आउनु सक्नु हुँदैन अनि जो चाहिँ बाहिर गएर वर्कआउट गर्नु सक्दैन, एक्सर्साइज गर्नु सक्दैन, उहाँहरूको निम्ति चाहिँ म यो एक्सर्साइज गरेर देखाउँदैछु घरमै बसी बसी। अनि जसको यति पार्ट पेन भइरहेछ, दुखिरहेछ, जसको यति पार्ट दुखिरहेछ, म त्यो एक्सर्साइज गरेर देखाउने छु। अनि यसरी जानुहोस् तपाईँ, यसरी घुँडा टेक्नुहोस्, यसरी बस्नुहोस्। अनि यो ढाडलाई चाहिँ तपाईँले सट्टै यसरी गोलो बनाउनुहोस्, सास लिनुहोस्, भुँडीलाई भित्र हाल्नुहोस् यसरी। 1 मिनट जति बस्नुहोस्, त्यहाँदेखि फेरि सास फ्याँक्नुहोस् मुखले गरेर यो ढाडभित्र हाल्नुहोस्। फेरि सास नाकले तान्नुहोस्। 1 सेकेन्ड जति, फेरि मुखले सास फ्याँक्नुहोस्, ढाडभित्र हाल्नुहोस्। फेरि भुँडीभित्र हाल्नुहोस्, ढाडलाई गोप्रो पार्नुहोस्, नाकले सास लामो तान्नुहोस्, फेरि मुखले लामो सास फ्याँक्नुहोस्, ढाडलाई भित्र हाल्नुहोस्। तपाईँले यो प्रोसेस जम्मा गरेर 12 पल्ट गर्नुहोस्। अनि यदि कसैको फेरि यहाँ साइड पेन हुँदैछ भनेदेखि त्यसको पनि म तपाईँलाई घरमा बसी बसी यो एक्सर्साइज देखाइदिनेछु। यहाँ हेर्नुहोस्, यसरी सुत्नुहोस् अनि यो खुट्टालाई यता तान्नुहोस् जति सक्दो यसरी 1 2 3 4 5 6 गरेर तपाईँले काउन्ट गर्नुहोस्। यो हातलाई चाहिँ जति सक्दो यसरी पछाडि नै लानुहोस्। अन्त यो खुट्टालाई तपाईँले यस्तो गर्नु सकेन भने कसै साथीलाई यस्तो गर्ने माग्दा पनि हुन्छ, आफैले यसो गर्दाखेरि पनि हुन्छ। तपाईँ कम्तीको पनि 1 मिनटसम्म बस्नुहोस् यसरी। नाकले सास लामो तान्नुहोस्, मुखले फ्याँक्नुहोस् गरेर फेरि।